आजको यो भिडियोमा चाहिँ म एउटा तरिका बताउन गइरहेको छु, जस्तै कि तपाईले आफ्नो मोबाइलमा चाहिँ व्हाट्सएप इन्स्टल गर्नुभएको छ र तपाईको मोबाइलमा चाहिँ इन्टरनेट कनेक्टेड रहेको छ, चाहे त्यो वाइफाईबाट होस् अथवा डेटाबाट होस्। तपाईको मोबाइलमा इन्टरनेट कनेक्टेड भए पनि तपाईको व्हाट्सएपमा कुनै पनि व्यक्तिले चाहिँ म्यासेज पठायो भने म्यासेज आउँदैन। यो सेटिङ कसरी गर्ने त, त्यो कुरा म आजको यो भिडियोमा देखाउन गइरहेको छु। अब यो कुरा जान्नको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियोलाई लाइक गरिदिनु होला र सेयर गर्नुहोला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने, पहिलो पटक आउनु भएको छ भने, भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला। किन भन्दाखेरि यो च्यानलमा चाहिँ यस्तै किन टेक्निकल भिडियो लिएर म उपस्थित हुन्छु। अब लागौँ मोबाइलको स्क्रिनमा। ओके साथीहरू, म आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छु, देख्न सक्नुहुन्छ। र मसँग व्हाट्सएप एकाउन्ट छ, देख्न सक्नुहुन्छ। यो व्हाट्सएप एकाउन्टलाई म ओपन गर्छु, देख्न सक्नुहुन्छ मेरो यो व्हाट्सएप एकाउन्ट हो। ओके, यहाँ देख्न सक्नुहुन्छ my next NTC भनेर, यसलाई म ओपन गर्छु। ओके, अब ओपन गरिसकेपछि देख्न सक्नुहुन्छ मसँग अर्को मोबाइल पनि छ। अब यो मोबाइलबाट अर्को मोबाइलबाट म यहाँ चाहिँ म्यासेज गर्दैछु साथीहरू, देख्न सक्नुहुन्छ। ओके, सो यहाँबाट म म्यासेज पठाउँछु अहिले, देख्न सक्नुहुन्छ है। व्हाट्सएप यसलाई ओपन गर्छु, देख्न सक्नुहुन्छ व्हाट्सएप ओपन भइरहेको छ र बाबा नामले यहाँ सेभ रहेको छ। यहाँबाट म म्यासेज पठाउँछु साथीहरू, हेलो हेलो भनेर म्यासेज पठाउँछु र यहाँ आइसक्नुपर्छ। हेलो आइसकेको छ, देख्न सक्नुहुन्छ है, हेलो आइसकेको छ, म्यासेज आइरहेको छ र मेरो वाइफाई पनि कनेक्टेड रहेको छ। अब म एउटा सेटिङ गरेर देखाउन गइरहेको छु। यो सेटिङ गरिसकेपछि मेरो मोबाइलमा चाहिँ वाइफाई कनेक्टेड भए पनि मेरोमा चाहिँ म्यासेज आउँदैन साथीहरू। कसरी गर्ने त, त्यसको लागि अब के गर्नुपर्छ भन्दाखेरि सबभन्दा पहिले त अब तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ व्हाट्सएपको आइकन रहेको छ नि, व्हाट्सएपको आइकनमा लङ प्रेस गर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ एप इन्फर्मेसन, यहाँ देख्न सक्नुहुन्छ यसरी है, यहाँ आउँछ यसरी। र एप इन्फर्मेसनमा आइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ डेटा युजेज डिटेल्स भनेर, डेटा युजेज डिटेल्समा टच गर्नुहोला। र त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ मोबाइल डेटा युजेज है, यहाँ देख्न सक्नुहुन्छ तलतिर डिजेबल मोबाइल डेटा अफ रहेको छ, त्यसमा डिजेबल वाइफाई भनेको अफ रहेको छ। अरू अरू कम्पनीको ब्रान्डको मोबाइलमा चाहिँ मोबाइल डेटा मात्रै हुनसक्छ, वाइफाई मात्रै हुनसक्छ साथीहरू, हैन, मोबाइल डेटा मात्रै हुनसक्छ र वाइफाई मात्रै हुनसक्छ। तर यो ओप्पोको मोबाइल भएकोले यहाँ चाहिँ डिजेबल मोबाइल डेटा डिजेबल गरिदिउँ। ल हेर्नुहोस् है, डिजेबल गरिदिउँ र डिजेबल वाइफाई पनि गरिदिउँ। डिजेबल वाइफाई गरिसकेपछि अब चाहिँ के गर्नुपर्छ भन्दाखेरि म ब्याक हुन्छु। ब्याक भइसकेपछि यहाँ चाहिँ फोर्स स्टप गरिदिउँ, फोर्स स्टप गरिदिउँ है। र त्यसपछि देख्न सक्नुहुन्छ साथीहरू, म होम बटन थिच्छु र यहाँ मिनिमाइजमा आउँछु र यो देख्न सक्नुहुन्छ यो एक्टिभ रहेको छ, यसलाई म अहिले क्लोज गरिदिन्छु साथीहरू। ओके, अब म यहाँ चाहिँ व्हाट्सएप है, व्हाट्सएपमा देख्न सक्नुहुन्छ म अर्को मोबाइलमा अब चाहिँ आउँछु है। र आइसकेपछि फेरि एकचोटि म हेलो गर्छु, देख्न सक्नुहुन्छ यो अर्को मोबाइलबाट है, अर्को मोबाइलबाट फेरि हेलो गर्छु, देख्न सक्नुहुन्छ अहिले म्यासेज आएन है। अब यो व्हाट्सएपलाई ओपन गरेर हेर्छु म, यहाँ चाहिँ किप डिजेबल नै राखिदिउँ र यहाँ देख्न सक्नुहुन्छ म्यासेज आएको छैन है। फेरि म एकचोटि पठाउँछु, देख्न सक्नुहुन्छ। ओके, सो यहाँ चाहिँ फेरि म हाई गरिदिन्छु, देख्न सक्नुहुन्छ साथीहरू व्हाट्सएप मेरो ओपन रहेको छ, यसबाट मैले म्यासेज पठाइसकेको छु है, तैपनि यहाँ चाहिँ म्यासेज आएन। यसरी तपाईँले आफ्नो मोबाइलमा चाहिँ वाइफाई कनेक्टेड रहेको छ है, देख्न सक्नुहुन्छ। वाइफाई कनेक्टेड भए पनि यो सेटिङ गर्दाखेरि तपाईँको व्हाट्सएपमा कसैको म्यासेज चाहिँ आउँदैन। यसरी तपाईँले डिस्टर्बान्सबाट आफूलाई बचाउन सक्नुहुन्छ हैन। धेरै नोटिफिकेसन आउँछ भने, धेरै म्यासेज आउँछ भने यसरी तपाईँले म्यासेजबाट छुटकारा पाउन सक्नुहुन्छ हैन। तपाईँ फ्री हुनुहुन्छ भने फेरि तपाईँले अन गर्न सक्नुहुन्छ। यदि तपाईँलाई चाहियो कि होइन यो चाहिँ हटाउनु पर्यो मैले हैन, अब आउनु पर्यो हैन, म्यासेज आउनु पर्यो भन्दाखेरि सेम त्यही गर्नु होला। यहाँ लङ प्रेस गरौँ, लङ प्रेस गर्दाखेरि यहाँ चाहिँ एप इन्फर्मेसनमा आएर अनि त्यसपछि यहाँ चाहिँ तपाईँले फेरि त्यस्तै गर्नु होला। यहाँ चाहिँ डेटा युजेज डिटेल्स रहेको छ, यसलाई चाहिँ अफ गरिदिनुहोस्, यो दुईटालाई है, दुईटालाई अफ गरिदिनुहोस्। अफ गरिदिएपछि अब यहाँ चाहिँ हेर्नुहोस् है, ओपन गरिदिउँ। ओपन गरिसकेपछि अब यहाँ म्यासेज आइसकेको छ। ओपन गर्ने बित्तिकै म्यासेज चाहिँ आउँछ पक्कै पनि। अब चाहिँ पक्कै पनि मैले यहाँबाट पनि कुनै म्यासेज पठाएँ भने है, हे भनेर अब यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँबाट म्यासेज पठाएको छु, देख्न सक्नुहुन्छ है, म्यासेज आइसकेको तुरुन्तै। यसरी तपाईँले यो सेटिङ गरेर तपाईँलाई लाग्यो कि होइन धेरैजनाले म्यासेज पठाउँदै हुनुहुन्छ होइन, र यो सेटिङ गरेर म्यासेजबाट धेरै डिस्टर्ब भइरहेको छ, यसलाई म रोक्न चाहन्छु भने यो तरिकाबाट तपाईँले तपाईँको मोबाइलमा इन्टरनेट कनेक्टेड रहे पनि तपाईँले यो चिजलाई रोक्न सक्नुहुन्छ र तपाईँले चाहनुभयो भने त्यसलाई ओपन पनि गर्न सक्नुहुन्छ। यो भिडियो यहाँलाई कस्तो लाग्यो पक्कै पनि आफ्नो विचार कमेन्टमा चाहिँ लेख्नुहोला र कस्तो प्रकारको भिडियो तपाईँलाई चाहियो साथीहरू त्यो पनि लेख्नुहोला। यहाँहरूको रिक्वेस्टमा भिडियोमा बनाउने प्रयास गर्छु। भिडियोलाई लाइक र सेयर गर्नुहोस् र यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने पक्कै पनि यो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला, किन भन्दाखेरि यस्तै प्रकारको टेक्निकल भिडियो लिएर म उपस्थित हुन्छु यो च्यानलमा। यहाँहरूको समय एकदमै शुभ होस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।